नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी सिन्धुलि मकवानपुर हुँदै काठ्माण्डो जाँदैछौँ। अहिले सिन्धुलीबाट सुरु यो बागमती पुल। अहिले हामी मकवानपुरको बागमती गाउँपालिका प्रवेश गरिसकेछौँ। अहिले हामी बागमती गाउँपालिका राइट साइडदेखि माथि लाग्दैछौँ। अहिले हामी बागमती गाउँपालिका प्रवेश यात्रामा छौँ। तपाईँहरूलाई मैले देखाउँदैछु, यो हो पवनचुली। एकदमै राम्रो ठाउँ छ यो भवनचुली। यो भवनचुलीको विशेषता यहाँदेखि तल बकैया गाउँपालिका सीमा सुरु हुन्छ, बागमती गाउँपालिकाको समाप्त हुन्छ। अब चाहिँ हामी बकैया गाउँपालिकादेखि माथि यो जुन हात्तीसुरे हुँदै ठिङ्गानको बाटो लाग्यौँ। यो चाहिँ लगभग करिब अफरोड हात्तीसुरेदेखि ठिङ्गानसम्म पुग्नलाई 14 किलोमिटरको दूरी छ। सबै अफरोड छ। यो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु गाइज। यो अहिले जाँदै गरेको दृश्यहरू। हामी चाहिँ लगभग लगभग यहाँदेखि ठिङ्गान पुग्नसम्म उकालै उकालो उकालै उकालो सबै अफरोडै अफरोड छ। तपाईँहरूलाई देखाउँदैछु। यो अहिले यहाँ पुल, जुन पुल अहिले होइन बाजे बराजु अगाडि देखिनु भएको यहाँ रातो बाटोदेखि हामी यो चाहिँ एउटा यात्रा पछाडि हामी यहाँ बस बिसाउने या सुमो बिसाउने गर्ने रहेछ।
ओढ्ने ऊ चाहिँ निकालो कि दाइ।
जब पानी जब तातो हुन्छ गाडीले पानी राखेर यसलाई चिसो बनाउने काम गर्छ। तर लगभग लगभग तल 9 किलोमिटरदेखि उकालो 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 आउँदाखेरि यहाँ माइक्रो बसहरू बिसाउने अनि पानी राखेर यसलाई चिसो बनाउने गर्ने गर्छ। यसको ठाउँलाई चाहिँ के ट्वाक्क भन्ने रहेछ। त्यो चाहिँ शिखर ट्वाक्क हो कि के भन्ने गर्ने रहेछ। त्यो चाहिँ मलाई एक्चुली थाहा भएन पनि। भतिज हाम्रो यो भतिज गाडी हो यो। भतिजै गाडीमा म यात्रा गर्दैछु गाइज। म काठमाडौँसम्म यहाँको जुन दृश्यहरू एकदमै अनुकूल छ। जब मैले जुन तपाईँहरूलाई देखाएको दृश्य यस्तो छ गाइज। हेर्नुहोस्, एउटा पसल छ, घर छ। यहाँदेखि माथिको बाटो जानुपर्ने हामी यहाँ सबै गाडीहरू आएर रोकेर एकछिन पानी त्यसलाई रेडी वाटरमा मिसाएर हिट भएको बेला अलिक गराएर त्यसपछि मात्रै लागिन्छ। यहाँ गाइज हेर्नुहोस्, एउटा मात्र पसल भएर मान्छेहरू एकदमै भिड हुने गर्छ गाइज। यहाँ चाहिँ त्यही भएर यहाँ एकछिन रोकेर अनि त्यस पछाडि फेरि काठमाडौँतिरको गन्तव्यतिर लाग्छौँ गाइज। यहाँदेखि एकछिन बसेर यहाँ चाहिँ माइक्रो बसहरू 10-15 मिनट रोकेर एकदमै उच्च ठाउँमा भए पनि गर्मी चाहिँ एकदम गर्मी छ यसमा गाइज। अब हामी काठमाडौँ गन्तव्यतिर लाग्दैछौँ। यहाँ भाइको गाडी के भएछ, त्यो बिग्रियो के हो, एकछिन हेर्दैछौँ त्यो गाडीलाई। त्यो गाडी अलिकति बिग्रियो जस्तो लाग्यो।
त्यही भएर त्यहाँ पानी चुहिएको जस्तो अवस्था आएको थियो, त्यही भएर त्यहाँ हेर्न जाँदैछौँ गाइज। हामी चाहिँ यहाँ भाइले बनाइरहेछ र भतिजीले पनि गाडी हेरिरहेछ के भएको छ भनेर। थोरै समस्या आएको रहेछ यो गाडीमा। यहाँ हेर्नुहोस् गाइस, रेडिएटर पोखिएको अवस्था छ। यहाँ तपाईँहरूलाई देखाएँ मैले, भाइहरू तलदेखि हेरिरहेछ। र समस्या अफरोडको बाटो गाडीलाई कहिलेकाहीँ समस्या हुन्छ नै, किनकि एकदमै ढुङ्गै ढुङ्गा बाटो देखाइहालेँ तपाईँहरूलाई मैले। अझ यो अफरोड अझ माथि पनि छ गाइस, त्यही भएर गाडीलाई ढुङ्गाले ठोकिएर भए पनि त्यो जुन सामानमा ठोकिसकेपछि अटोमेटिक त्यो खोचिएर झरेको जस्तो छ रेडिएटर। अहिले तत्कालको लागि बनाएँ। अहिले अब हामी लाग्यौँ गाइस, ठिङ्गनको बाटो हो, ठिङ्गन हामी आइसक्यौँ। ठिङ्गनदेखि लाग्यौँ गाइस। अहिले चाहिँ हामी लगभग लगभग बाटो अझै यहाँ चाहिँ 10 बजेभन्दा अगाडि नै पुग्नुपर्ने रहेछ यो जुन बाटोमा। 10 बजेभन्दा पछाडि पुग्यो भने यो ठाउँमा ब्लक हुनेछ 2 घन्टासम्म, त्यस पछाडि खुल्नेछ। अहिले हामी यही ठाउँ जुन ठिङ्गनभन्दा माथि रहेछ यो। अहिले चाहिँ हामी लगभग लगभग बगुवा बागमती खोला जुन काठमाडौँदेखि जुन बगिरहेको खोलामा पुग्न आँटिसकेका छौँ। अहिले जुन दृश्यहरू देखाइरहेको छौँ तपाईँहरूलाई, अब लगभग लगभग बागमती खोला हामी चाहिँ प्रवेश गर्न लागेको छौँ। बागमती खोला यो हो, बागमती खोला जुन देखिरहेको छ तपाईँहरूले बगर जुन, यो चाहिँ बागमती खोलाको दृश्य देखाइरहेको छ गाइस। अहिले यो चाहिँ बागमती खोला अलिकति जाम भएको जस्तो अवस्था छ। भाइ गाडी रहेछ, अब खै भन्दैछ भाइले, भाइ लाग्यो। हामी पनि यहाँ साइड दिएर बसिरहेको छौँ गाइस। यो बाइक यो चाहिँ जुन 12 गतेको भीषण बाढीले यो बाटो अवरुद्ध गरेर यो खोलाले जुन माथिको भागको पुलको भाग पनि कटान गरेर झारेको अवस्था थियो। अहिले त्यो भर्खर निर्माण हुँदैछ। हामी चाहिँ तलको बाटो रुट परिवर्तन गरेर माथिको जुन देखाइएको भागमा अहिले पानी निकालेर भर्खर भर्खर काम सुचारू भइरहेछ गाइस। अहिले चाहिँ हामी तल बाटो गएर माथि यो खोला बागमती खोला जुन एकदमै धमिलो छ। अहिले यो बागमती खोला पुल तपाईँहरूलाई देखाउँदैछु। यो पुलदेखि